नेपाली कंग्रेसले असोज 16 देखि 19 सम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको छ। कंग्रेस सभापति गगन थापाले पनि कंग्रेसको महाधिवेशनको सबै काम सुरु भएको बताइरहेका छन्। महाधिवेशनको समय सुरु भएको भन्दै तोकिएको समयमै सम्पन्न गर्ने गगनको जिकिर थप दृढ देखिन्छ।
यो बेलामा अहिले कोर्टमा रिभ्यूको लागि साथीहरू जानुभयो, कोर्टले रिभ्यू गर्नुपर्छ भन्यो, त्यसलाई हामीले मान्छौँ, मान्नुपर्छ। तर सँगसँगै त्यही कोर्टले फेरि कोर्टको डिभिजन बेन्चबाट भएको फैसला कि विशेष महाधिवेशनबाट आएको नेपाली कङ्ग्रेसको यो जुन निर्णय छ, यो निर्णय नै वैधानिक हो, आधिकारिक हो भन्ने ठाउँमा एक इन्च पनि तलमाथि भएको छैन है। फेरि यो कुरामा फेरि कहीँ कुनै कुनै कन्फ्युजन नहोस्। त्यस कारणले गर्दाखेरि कोर्टको कुरा कोर्टले गर्ने हो, हाम्रो कुरा हामीले गर्ने, हामी गर्दै जान्छौँ।
गगनले महाधिवेशनको सबै काम थाल्ने बताइरहेको बेला इतर पक्षले भने शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन हुने दावी गर्दै आएको छ। यता गगनले चुनौती दिँदै भनिरहेका छन्, आउनुहोस् सभापतिमा मलाई पराजित गरेर देखाउनुहोस्।
विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो भयो नि त, अनि मलाई त्यहाँ हराइदियो, त्यसपछि आएर काङ्ग्रेसको बागडोर सम्हाल्यो भयो। यो अधिवेशन यसरी त्यो गर्ने कुराको लागि चाहिँ के के हो त, के के हुन् कन्डिसन्सहरू, के के गर्यो भने चाहिँ अधिवेशनमा सबैको सहभागिता हुने हो, अब के के गर्दाखेरि चाहिँ सबैलाई फेयर भएको महसुस हुने हो, सबैलाई ठिक भएको महसुस हुने हो। ती सबै कुरा गर्नको लागि त म राजी छु, हामी राजी छौँ भनेर त भनेको भनेकै छौँ त।
गगनले यस्तो दावी गर्दै गर्दा कंग्रेसले वडा सम्मेलनदेखि माथिल्लो तहसम्मका पार्टी गतिविधिलाई निरन्तरता दिन भने सकेको देखिन्न। यस्तोमा इतर पक्षको हौसला भने उच्च देखिन्छ। यसको कारण हो सर्वोच्च अदालतले कंग्रेस आन्तरिक विवादमा पुनरावलोकनका लागि निस्सा दिनु। अदालतको निस्सा र गगन। सर्वोच्च अदालतले कंग्रेस आन्तरिक विवादको पुनरावलोकन गर्नका लागि निस्सा दिइसकेको छ। निस्सापछि शेरबहादुर देउवा नेपाल फर्किएका छन्। उनले अदालतकै कारण आफू नेपाल फर्किने स्थिति बनेको समेत भनिरहेका छन्। देउवालाई पार्टी विवादको निस्सा र सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा पक्राउ पुर्जी खारेज गर्ने सर्वोच्चको फैसलाले नै ठूलो राहत दिएको अर्थमा देउवाले सार्वजनिक दावी गरिरहेका छन्।
नेपाली कांग्रेसले विगतमा के गर्यो भन्ने कुराको जवाब खोज्नु 2007 साल अघिको राणाकालीन अवस्था, त्यो बेलाको गरिबी निरङ्कुशता, 70 साल पछाडिको निरङ्कुश निर्दलीय व्यवस्था, त्यो बेला नेपाली कांग्रेस र जननायकको पक्षमा लाग्दा नागरिकले भोग्नु परेको समस्या बुझ्न आवश्यक छ। हाम्रा अग्रजहरूले ज्यानको आहुति लिएर बलिदानपूर्ण सङ्घर्ष गरेर अनेक दुःख कष्ट सङ्घर्ष भोगेर मुलुक अहिलेको अवस्थामा आएको हो।
देउवाले यस्तो जिकिर गर्दै न्यायपालिकामाथिको विश्वास रहेको दावी गरिरहेको बेला गगन थापा भने सर्वोच्चको निस्साबाट दुखी देखिन्छन्। गगनले पार्टीको आन्तरिक विवादमा अदालत प्रवेश गर्न नहुने भन्दै निस्सा विरुद्ध अभिव्यक्ति दिन थालेका छन्।
यो बिचको केही दिनहरू थप मैले प्रयास गर्छु, मलाई सबैको साथ सहयोग चाहिएको छ, हामी सबैले प्रयास गर्छौँ सकेसम्म सबैलाई जोड्ने कुराको सन्दर्भमा। तर समयको सीमा छ, मैले चाहँदा चाहँदै पनि पार्टीको संविधानले विधानले तोकेको समय छ, त्यहाँभित्र अधिवेशन गर्नुपर्ने छ। अधिवेशनको प्रक्रियामा सबै साथीहरू जोडिदिनु होला। असोजमा अधिवेशन सम्पन्न गरेर पार्टीको अधिवेशन हो, कोही हारौँला कोही जितौँला। त्यसपछि चाहिँ यो बिचमा हामीले प्रतिपक्षी दलको त्यो भूमिका हामी निर्वाह गरिरहन्छौँ, प्रदेशको सरकार स्थानीय सरकारको काम गरिरहेको छौँ। भाद्र 24 गतेबाट हाम्रो नेसनल अभियान छ, त्यो अभियान हामी अगाडि बढाउँछौँ र भोलि अरू अभियानहरू छन्, केही कार्यक्रमहरू छन्।
उसो त गगनले असन्तुष्ट पक्षसँगको संवादलाई पनि जोड दिएको दावी गरिरहेका छन्। उनले सदस्यता व्यवस्थापन निर्वाचन समितिको विषयमा आफू छलफल गर्न तयार रहेको सार्वजनिक दावी गर्न थालेका छन्। सर्वोच्च प्रवेशपछि यो मुद्दाको फैसलाले अन्तिम निर्णय दिने स्थिति बन्दा गगन लचक बन्न थालेका हुन्। नेकपाको झल्को। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भयो। उनीहरूले दलीय मान्यता निर्वाचन आयोगबाट प्राप्त गरे। यसको विरुद्धमा तत्कालीन समयमा ऋषि कटेलले सर्वोच्च अदालतमा नेकपा नाम आफ्नो भएको भन्दै रिट दर्ता गराए। लामो समयसम्म सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको मुद्दा नेकपा विवादको चरम स्थितिमा पुगेकै बेला सर्वोच्चले नेकपा विघटन गरिदियो। तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच एकले अर्कोलाई पार्टीको साधारण सदस्यबाट निकाल्ने क्रम चलिरहेको बेला अदालतको फैसलापछि प्रचण्डसँगै रहेका बहुमत नेकपाका सांसद तथा नेताहरू आफ्नै घर फर्किने स्थिति बन्यो। त्यसपछि माधव नेपाल लगायतका नेताहरूले छुट्टै दल दर्ता गर्न पुगे भने 10 भाइ भन्दै भीम रावल सहितका नेताहरू एमालेमै रहे।
त्यो बेला सर्वोच्चले 15 दिनभित्र नयाँ कामको प्रस्ताव लिएर आउन भनेको थियो, तर त्यो सम्भव हुने बेला भने थिएन। यसरी नेकपाको दुखद विघटन भएको घटना नजिकै रहेको बेला कङ्ग्रेसको पनि यस्तै हविगत त हुँदैन गगनले सोच्न थालेको देखिन्छ। सर्वोच्चले संयुक्त बेन्चबाट फैसला गरिसकेको कङ्ग्रेस विवादको मुद्दामा निष्ठाले कङ्ग्रेस मात्रै नभई धेरैलाई शङ्का उत्पन्न गराएको छ। उसो त विशेष महाधिवेशनको मान्यता पनि निर्वाचन आयोगबाटै द्रुत गतिमा दिइएको थियो। यो निर्णय प्रश्न र शङ्काको घेराभन्दा बाहिर जान नसकेको बेला अदालतले दिएको निष्ठाले गगनलाई लचक बन्नुपर्ने बाध्यता पनि आइलागेको छ। सर्वोच्चमा के गर्न सकिन्छ? सर्वोच्च अदालतले दिएको निष्ठालाई कङ्ग्रेसको आन्तरिक विवादलाई सुल्झाएर निवेदन फिर्ता लिन सकिन्छ। इतर पक्षले एकतर्फी सुनवाई भएको भन्दै गरेको जिकिर भएकोले पनि यो संवैधानिक व्याख्याको विषयभन्दा कानुनी रूपमा सुनवाईको मौका दिनुपर्ने मान्यताबाट प्रेरित भएको देखिन्छ। यस्तोमा दुवै पक्षले आपसी सहमतिमा मिलेको भन्दै निवेदन फिर्ताका निम्ति अघि बढ्न सक्छ। अहिले गगन थापालाई पनि यो विकल्पमा जानुपर्ने बाध्यता देखिन्छ, तर उनी कसरी अघि बढ्छन् भन्ने निर्णय भने खुल्दै जानेछ।